बिजनेसविहीन अवस्थाबाट प्रभावित भएको प्रतिनिधि सभा बैठक 2 हप्तापछि बिहिबार बस्यो। यो अवधिमा प्राकृतिक विपददेखि सुनसरीमा दुई समुदायबीच भएको संवेदनशील घटनामा नागरिकले ज्यान गुमाउन पुगेका छन् भने धेरैजना घाइते भई उपचाररत छन्। अशान्त बनेको मधेसको विषय संसदमा प्रमुखताका साथ प्रवेश गर्दा बिहिबारको बैठक नै तात्न पुग्यो। सत्तारूढ र प्रतिपक्ष दलका अधिकांश सांसदहरूले सुनसरी लगायतका जिल्लामा घटेका पछिल्ला घटनाले सामाजिक सद्भावमा गम्भीर असर पुग्ने चेतावनी दिँदै सरकारले तत्काल सत्य तथ्य सार्वजनिक गर्नुपर्ने, दोषीलाई कानुनी दायरामा ल्याउनुपर्ने र भविष्यमा यस्ता घटना दोहोरिन नदिन प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनुपर्ने बताएका छन्। सांसदहरूले कुनै पनि घटनालाई जातीय वा धार्मिक द्वन्द्वका रूपमा फैलिन दिन नहुनेमा जोड दिँदै तथ्य र कानुनका आधारमा अनुसन्धान अघि बढाउन सरकारलाई आग्रह गरे। सोही घटनाको विषय उठाउँदै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसदहरूले आफ्नै नेतृत्वको सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँदै जनसरोकारका मुद्दामा सरकार लाचार र अनुपस्थिति देखिएको टिप्पणी गरे। सांसद अफसना बानुले बारम्बार गोली हान्ने निर्देशन कसले दिइरहेको छ भन्दै सरकारमाथि प्रश्न उठाइन्। उनले गोली चलाएर मुलुकमा शान्ति कायम नहुने बताउँदै प्रश्न गरिन्, बारम्बार गोली हान्ने निर्देशन कसले र कुन प्रशासनबाट दिइरहेका छन्?
सभामुख महोदय, म सरकार समक्ष एउटा प्रश्न गर्न चाहन्छु। बारम्बार गोली हान्ने निर्देशन कसले र कुन प्रशासनबाट दिइरहेका छन्? गोली चलाएर समाजमा मुलुकमा शान्ति कायम हुन्छ जस्तो लाग्दैन। यसले झनै बढी विकराल अवस्था सिर्जना गर्दछ। अन्य धेरै उपायबाट हल गर्न सकिन्छ भन्ने कुरा सबै प्रशासनलाई बुझाउन सामाजिक चेतनाको ज्ञान दिनुपर्ने देखिन्छ।
सांसद प्रकाश पाठकले सरकारको उपस्थिति जनताको घर दैलोमा पुग्न नसकेको भन्दै असन्तुष्टि जनाए। झापाको सीमा मिचिएको विषयदेखि अस्पतालको अवस्थासम्मको विषय उठाउँदै उनले सरकार अभिभावक बन्न नसकेको आरोप लगाए। अर्का सांसद उत्तम पौडेलले सरकारी कार्यालयहरूमा व्याप्त सर्भर डाउनको समस्यालाई लिएर सरकारको खिल्ली उडाए। डिजिटल नेपालको नारा दिने तर सामान्य कामका लागि पनि हप्तौंसम्म सर्भर डाउन हुने अवस्थाले नागरिक आजित भएको उनको तर्क थियो। उनले परिवर्तनको नारा दिएर बनेको सरकारको कार्यशैली हिजोको भन्दा फरक नभएको टिप्पणी गरे। प्रतिपक्षी दलका सांसदहरूले सुनसरी घटनालाई लिएर सरकारको चर्को आलोचना गरे। उनीहरूले आलोचना मात्र गरेनन्, यस विषयमा मौनता साधेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा समेत मागे। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी सांसद रेखा कुमारी यादवले के प्रधानमन्त्रीको जिम्मेवारी फेसबुक स्ट्याटस लेखेर मात्र पूरा हुन्छ भन्दै प्रश्न गरिन्। उनले यसलाई राज्यको सुरक्षा व्यवस्था र प्रशासनिक तयारीको गम्भीर असफलताका रूपमा चित्रण गरिन्। सांसद यादवले गृहमन्त्रीको अनुपस्थितिलाई लिएर प्रश्न उठाउँदै सुरक्षाकर्मीको गल्ती देखाएर सरकार पन्छिन नपाउने र सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने माग गरिन्। कंग्रेसकी प्रमुख सचेतक वासना थापाले सुनसरी घटनामा 2 जनाको मृत्यु र दर्जनौं घाइते हुँदा पनि प्रधानमन्त्री र गृहमन्त्री मौन बसेको भन्दै सरकारको कडा आलोचना गरिन्।
नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? यो सम्मानित सदन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु र भन्न चाहन्छु, यसको जवाफ सदनमा दिनुपर्छ र घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ अनि घटनाको निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्छ।
यस्तै नेकपा एमाले सुनसरी घटनाको नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्यो। सांसद पद्मा अर्यालले यति ठूलो घटना हुँदा पनि प्रधानमन्त्री कहाँ छन् भन्दै प्रधानमन्त्रीको खोजी गरिन्।
काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्नुपर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न, म यो प्रश्न गर्न चाहन्छु।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपालाई 2/3 बहुमतको दम्ब नपाल्न चेतावनी दिए। सरकारप्रति जनतामा असन्तुष्टि बढ्दै गएको बताउँदै उनले प्रधानमन्त्री शाहलाई संवादमा आउन आग्रह गरे। प्रतिपक्षसँग संवाद गर्दैमा प्रधानमन्त्रीको कद सानो नहुने उनको भनाइ छ।
तपाईहरू जति संवादबाट टाढा जानुहुन्छ, जति प्रतिपक्षहरूलाई अवमूल्यन या अपमानित गर्ने गर्नुहुन्छ या जनताको एउटा वर्ग तह तब्कालाई बेवास्ता गर्ने कोसिस गर्नुहुन्छ, त्यति राष्ट्र पनि, जनता पनि र तपाईहरू पनि, हामी सबै अप्ठ्यारोमा पर्छौँ भन्ने कुरा पनि म भन्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सुनसरीको कप्तानगञ्जमा भएको गोली प्रहारको घटनामा कसको संलग्नता र आदेश छ भन्ने कुरा सार्वजनिक हुनुपर्ने माग गरिन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले देश सङ्कटमा परेको बेला सरकार नदेखिएको तथा बेखबर भएको बताए। उनले देशमा हिंसा हुने अवस्थामा पनि सरकार बेखबर रहेको र अब सरकार बाहिर निस्कनुपर्ने बताए। सत्ता र प्रतिपक्षका सांसदहरूले प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ सदन समक्ष खोजिरहँदा सभामुख डोलप्रसाद अर्यालले भने बैठक 5 दिन पर धकेलिदिएका छन्। 2 सातापछि बिहिबार बसेको बैठक अब साउन 19 गतेसम्मका लागि स्थगित गरिएको हो। साउन 10 गते सुनसरीबाट सुरु भएको यो तनावग्रस्त परिस्थिति मधेसभर फैलिसकेको छ। अवस्था साम्य हुने छाँट देखिएको छैन। नागरिकको जीवधनको रक्षा गर्नु र सामाजिक सद्भाव कायम राख्नु जुनसुकै लोकतान्त्रिक सरकारको प्राथमिकता र न्यूनतम दायित्व हो। तर सुनसरीबाट सुरु भई मधेसभर फैलिँदै गएको तनावपूर्ण परिस्थितिमा पनि मुलुकको कार्यकारी प्रमुख र गृह प्रशासन मूकदर्शक बन्नु लज्जास्पद विषय हो। यदि सरकारले आफ्नो उदासीनता त्यागेर तत्काल निष्पक्ष छानबिन, दोषीमाथि कडा कारवाही र सामाजिक सद्भाव पुनर्गठनका लागि ठोस कदम चालेन भने यसले मुलुकलाई थप द्वन्द्व र अस्थिरताको भयावह खाडलतर्फ धकेल्ने निश्चित छ। सरकार अब फेसबुकको भर्चुअल दुनियाँ र सिंहदरबारको कोठाबाट बाहिर निस्केर सडकको आगो निभाउन गम्भीर बन्नै पर्नेछ।